यहाँ माथिबाट चाहिँ ढ्वाङसँग राखेर ह्युम पाइपहरू राखेर वाल साल लगाएको रहेछ। अवल डाँडाको ल तिन घुम्ती तलतिर पर्छ। अब यहाँबाट उकालो यो अगाडिबाट चाहिँ बाटो चौडा गरेको छ है यो घुम्तीबाट चाहिँ। अब कस्तो रहेछ हेरौँ। अब प्रतीक्षाको घडी पनि सकिने बेला हो, यत्रो बेरसम्म प्रतीक्षा गरेर यहाँसम्म हेरिदिनु भयो भने अब पनि हेर्नु होला। ल अब यहाँदेखि कस्तो बनाएछ त बाटो। पाखै झरेर बसेको छ कोही ठाउँमा, कोही ठाउँमा छेउछेउमा यत्रो ढुङ्गाहरू थुपारेर राखेको छ, माटो ढुङ्गा। अब एउटा चाहिँ ऊ बनाइएको रहेछ यो अगाडिपट्टि, यो माथिदेखि नै लडेको हेर्नु न, यहाँ माथि पनि बनाइएको रहेछ। माथितिर जाँदै गरौँ। ड्रेन बनाएको छ कि जस्तो लागेको छ, ड्रेन सेन बनाएर हिँड्छ। बनाउनु चाहिँ सोलिङ चाहिँ गरिराखेको छ, तर ढलान सलान केही भएर हिँड्छ। अब यस्तै पारा हो भने अझ 10 वर्षमा चाहिँ यो बाटो बन्ला, त्यही हो होइन। अब एक दुई वर्षमै चाहिँ बन्ला भनेको चाहिँ यो नचिताउँदा पनि होला जस्तो लाग्छ मलाई चाहिँ। अलिकति ढुङ्गा ल्याएर यता ढुङ्गा अलिअलि फालिदिएको छ, अलिअलि बाटो चौडा गरेको छ, बास सकियो। अनि फेरि आगो पनि त्यस्तै बनाइन्छ, यहाँ ढुङ्गा सोलिङ गरेर राखेको ढुङ्गा सब बगाइन्छ। यस्तो भएपछि अनि के काम हुन्छ त? जति सक्छ काम क्लियर गरिदिने क्या, अलिकति एक टिपो जति सकिन्छ त्यति काम क्लियर गर्ने। यहाँ चाहिँ राम्रैसँगले काम चाहिँ गरेको रहेछ। यहाँ तलतिर पनि जाली साली उठाएर ढलान गरेर यहाँ चाहिँ ड्रेन यहाँसम्म चाहिँ बनाएछ है, जे होस् यहाँसम्म चाहिँ ड्रेन बनाएछ। माथितिर हेरौँ के कस्तो छ। यहाँ चाहिँ ठुलो टिपरहरू पनि आएर रहेछ, ढुङ्गा बालुवाहरू लिएर आएको होला सिटी। ल जे होस् यहाँसम्म चाहिँ राम्रै रहेछ। यहाँ छेउछेउमा भित्ता भित्तामा पुरै ड्रेनहरू बनाएर अनि माथितिर ढलान गरेर चाहिँ राखेको रहेछ। ओ अगाडि जेसिबी पनि छ, जेसिबी भने स्काभेटर पनि राखेको रहेछ बाटोनिर। अब यतातिर चाहिँ लगभग लगभग ड्रेन चाहिँ तयार तयार भइसकेको छ। यहाँ चाहिँ अब यहाँ मुनितिर पुरै अदुवा खेती गरिएको रहेछ। यो सिन्काउलीहरूको रुख पनि टन्नै रहेछ यतातिर चाहिँ। बाटो चाहिँ जे होस् यतातिरसम्म चाहिँ यो तल्लो तिन घुम्तीसम्म चाहिँ ठिक ठिकै बनाएको रहेछ। बाटो पनि बिच ठुलो बाटो छ होइन। पिच सिच कहिले हुने हो, टक्क पिच चाँडोभन्दा चाँडो भइदियो पो। ल यहाँदेखि फेरि ड्रेन सेन केही छैन, उता माथिल्लो घुम्तीमा चाहिँ रहेछ। अनि फेरि यहाँ आएर जोडिएछ ड्रेन। यहाँ पनि तलतिरबाट गएर यहाँ वाल उठाएर बनाएको रहेछ। यतापट्टि यो खोल्सातिर उता खोल्सामा झारेको रहेछ ड्रेन पानी। यहाँ चाहिँ बन्दै रहेछ। यसमा काम यता छेउतिर बाँकी रहेछ, उतातिर भइसकेको रहेछ भित्रतिर। अब मेन औलको मेन यता यो गाउँतिर जाने बाटो अनि उता स्कुलतिर जाने बाटोको जोड्नेतिर आइपुगिसक्यो हामी चाहिँ। यो माथितिरबाट यस्तरी लडेछ पहिरोहरू। ए झन्डै झन्डै छिरेको त उता ढुङ्गामा ठुकिएको त माथितिर हेर्ने भएर। ल अब हाम्रो तिनपाटन गाउँपालिका र चाहिँ उता दुधौली नगरपालिकाको पनि सिमाना झन्डै झन्डै आइपुग्नु आइपुग्नु लाग्यो, तर निकै तलै छ, पाखरे पानी कहाँ भन्ने ठाउँमा गएर जोडिने रहेछ। अब यो स्कुलतिर जाने बाटो, औलको औल गाउँतिर जाने बाटो यो बाटो छ। उता सिक्रे के अरे तिर जान्छ के अरे यो बाटो, उता के अरे रिठेतिर पनि जान्छ के अरे यो बाटो। यो बाटो यहाँसम्म चाहिँ राम्रै राम्रै तरिकाले गरेर आएको छ। ड्रेन मात्रै रहेछ बनाएको खास चाहिँ, एक साइड त्यो पनि एक साइड रहेछ, कतै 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 ड्रेन रहेछ। अब चाहिँ हाम्रो यो अवल डाँडाको लगभग लगभग सिद्धियो भन्दा पनि हुन्छ। पर ढुङ्ग्रे डाँडा आइपुग्न लाग्यो, ढुङ्ग्रे गढी पनि भन्छ। अब म त्यहाँसम्म लिएर जान्छु तपाईँहरूलाई। अब यहाँसम्म त हेर्नुभयो भने त्यहाँसम्म कस्तो भएछ त होइन, अलिकति कौतूहलता पनि हुन्छ त्यहाँसम्म कस्तो भएछ भनेर। ल हेर्नुहोस् है त, यहाँसम्म यहाँ चाहिँ ग्राभलहरू पनि बोकेर राखेको रहेछ। यहाँ यस्तोमा ओछ्याउनुलाई भनेर ग्राभल ढुङ्गाहरू, ग्राभल चाहिँ हालिदिनु पाएको भए चाहिँ अझ चिप्लो हुँदैन थियो। यहाँ अगाडि यता पनि जस बाटो चाहिँ तलतिर माथितिर राम्रै तरिकाले बनाएको रहेछ। अब पुरानो ढुङ्ग्रे गढी, हाम्रो ढुङ्ग्रे गढी भनेर पनि चिनिन्छ है। पहिला पहिला युद्धकालमै के बेलामा बनाइएको हुन्छ यस्तो गढीहरूलाई चाहिँ त्यसरी नाम दिँदो रहेछ। ऊ त्यहाँ अगाडिपट्टि छ ढुङ्ग्रे गढी, ऊ त्यहाँनिर हो, यता भन्दा यतातिर हो। त्यहाँ माथि चाहिँ काम, यहाँको बाटो बनाउँदाखेरि काम गर्ने मान्छेहरू त्यहाँ क्याम्प बनाएर बस्नु भएको छ, अस्थायी क्याम्प। यो बाटो त यो त पोहोरै बनेको बाटो हो यहाँसम्म त, तर खै अब तलतिर झन् कस्तो डेन्जर बाटो होला। ल है, यहाँ चिप्लो पो रहेछ त, कताबाट हाल्ने कताबाट हाल्ने कताबाट हाल्ने, यहीँबाट हालिदिनु छु, यहीँ चिप्लैबाट होस्। अब ए एकतिर एकतिर जान्छ त, लास्टै चिप्लो हुन्छ यताको माटो, पिट पिट गर्ने खालको। यहाँ झन् लास्टै गाह्रो पो छ जस्तो छ त बाटो त। ओ my God, त्यो गाह्रो रहेछ त है। यो ढुङ्ग्रे गढी भन्ने चाहिँ त्यहाँनिर हो, त्यहाँको उहरू पनि त्यहाँनिर छ। ढुङ्ग्रे गढी भन्ने, ढुङ्ग्रे गढी भन्ने चाहिँ त्यहाँनिर हो होइन। अनि यहाँ चाहिँ अब यो ढुङ्ग्रे गढीतिर जाने बाटो र अनि यतातिर जाने बाटो, यो चाहिँ अब डकातिर जाने बाटो भनौँ न। यहाँबाट बिचमा त अब खासै बाटो छैन। म चाहिँ कताबाट हालौँ त है। ओहो, यहाँ त ल्याताक ल्याताक गाडी नै पो रहेछ त, डेन्जर पो रहेछ बाटो त। त्यता त्यतै हाल्यो भने त यस्तोमा त ल्याम्मै पस्छ फेरि, यतैबाट हालिदिनु पर्यो जेसुकै होस्, अलिअलि घुमाएर। ल जा, बरु यसै त ठिक हुन्छ। यस्तो छ कि अनि ढुङ्गा चिप्लो नि चिप्लो। अझ के बनाएको हो क्या बाटो पनि, दुईतिर ड्रेन भएछ, दुईतिर ड्रेन काटिदिनु नि, दुईतिर उ भएछ, अनि एकतिर मात्रै काटेर कहीँ हुन्छ त। ल चाहिँ फेरि यहीँ ढुङ्ग्रे गढीबाट घुमेर त्यहीँ झर्ने बाटो हो। ल आजको भ्लग चाहिँ मेरो यहीँसम्मको लागि हो साथीहरू है। भ्लग लामो पनि हुनसक्छ होइन, यति लामो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई, have a nice day.